Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
असोज अन्तिम साता पहिलो नेपाल भ्रमणमा आउन लागेका चीनका राष्ट्रपति सी जिनपिङले नेपाललाई अहिलेसम्मकै ठूलो राशिको सरप्राइज सहयोग घोषणा गर्ने संकेत मिलेको छ। 23 वर्षपछि हुने चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको क्रममा काठमाडौँमा सी आफैले कुनै आयोजना उपहार स्वरूप बनाइदिने घोषणा गर्न सक्ने भ्रमणको तयारीमा जुटेका उच्च अधिकारीहरूले जनाएका छन्। राष्ट्रपति सीले नेपाललाई कुनै एक परियोजना पुरै अनुदानमा बनाइदिने सरप्राइज घोषणा गर्ने सम्भावना बढेको छ। भ्रमणको तयारीमा संलग्न एक उच्च स्रोतले भन्यो, नेपाललाई दिइने यस्तो सहयोग 23 वर्षसम्म चीनका राष्ट्र अध्यक्षबाट भ्रमण नभएको अवस्थालाई बिर्साउन खालको हुनेछ। नेपालले नसोचेको सरप्राइज पाउँदैछन्। सरप्राइजका रूपमा सहयोग घोषणा गर्ने योजना रहेकाले त्यसलाई औपचारिक एजेन्डामा नराखेर गोप्य राखिएको बुझिएको छ। 24 असोजमा भारत भ्रमणमा जान लागेका राष्ट्रपति सी सम्भवतः असोज 27 गते नेपाल आउनेछन्। यद्यपि नेपाल र चीन दुवै पक्षले भ्रमणको सूची औपचारिक रूपमा सार्वजनिक गरेका छैनन्। त्यस्तो सरप्राइज बाकसभित्र के होला जुन सीले काठमाडौँमा खोल्नेछन्? सी भ्रमणको तालिका र एजेन्डा अझै गोप्य नै राखेर प्रयास गरिरहेका काठमाडौँ स्थित चिनिया दूतावासका एक अधिकारीले त्यसलाई साङ्केतिक रूपमा मात्रै अर्थाए। उनले भने, नेपाल र चीनको सीमामा रहेका सेताम्मे अग्ला हिम श्रृङ्खला पर्खालका रूपमा रहँदै आएका थिए। हिमाली पर्खालले नेपाल चीनको सम्बन्धलाई छेकेको मानिन्थ्यो। राष्ट्रपति सीको नेपाल भ्रमणपछि अग्ला र दन्त लहर जस्तै मिलेका हिमाली श्रृङ्खलाहरू नेपाल चीन मैत्री सम्बन्धका सेतु बन्नेछन्। व्यवहारिक रूपमै प्रविधि र आधुनिकतासँगै हिमालको परिभाषा पर्खालबाट मित्रताको सेतुमा परिणत हुँदै गर्दा चीनको दक्षिण एसिया प्रवेश मार्ग नेपाल बन्नेछ। सी भ्रमणको मुख्य सन्देश यही हुनेछ र सीले दिने सरप्राइज उपहार यही सन्देशभित्र खोज्नुपर्छ। हिमाली पर्खाललाई मैत्रीपूर्ण सम्बन्धमा विकास गर्ने पहलको थलानी नेपालका तत्कालीन राजा महेन्द्र र चीनका नेता माओले कोदारी राजमार्ग बनाउने घोषणा गरेसँगै भएको थियो। त्यसको करिब 60 वर्षपछि नेपालसम्म रेलमार्ग जोडेर माओको सपना पूरा गर्ने ऐतिहासिक अवसर राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोड्ने देखिएको छ। नेपालले सुरुमा belt and road initiative BRI अन्तर्गत 35वटा परियोजना प्रस्ताव गरेको थियो। पछि चीनको सुझावमा त्यो सूचीबाट 9वटा छनौट गरिएको थियो। राष्ट्रपति सीको भ्रमणको तयारीमा 2 साता अघि चीनको विदेश मन्त्री वाङ यी नेपाल आए। उनसँग छलफलको आधारमा अहिले 7वटा परियोजना छनौट गरिएको छ। सीको भ्रमणको क्रममा तिनै 7वटा परियोजनामा समझदारी गर्ने अन्तिम तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार 7वटामा अझै केही परियोजना हेरफेर हुन पनि सक्नेछन्। सी भ्रमण क्रममा नेपाल र चीनबीच यस्तो 7 बुँदे समझदारी गर्ने अन्तिम तयारी भइरहेको छ। राष्ट्रपति सीले कस्तो सरप्राइज रहेको सहयोगको घोषणा गर्नेछन् भन्ने कुरा अनुमानको गर्भभित्रै छ। यद्यपि सीले केरुङ काठमाडौँ रेलमार्ग यो भ्रमणको प्राथमिक एजेन्डामा राखेको बुझिएको छ। सीको पहलमा अगाडि बढेको बीआरआईको मुख्य पक्ष नै अन्तर्देशीय कनेक्टिभिटी हो, जसमा एउटा मुख्य पक्ष रेल र सडक मार्गहरूको निर्माण हो। 2 वर्षअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको क्रममा राष्ट्रपति सीले नेपाललाई चीनको रेल सञ्जालसँग जोड्न आफै सक्रिय भएर लागेको बताएका थिए। उनले तिब्बतको सिगात्से आइपुगेको रेलमार्ग नेपालतर्फ विस्तार गर्ने योजना बनाउन तिब्बत सरकारलाई निर्देशन दिइसकेको जनाएका थिए। त्यसयता चिनिया अधिकारीहरूले विदेशमै जटिल मानिएको यो हिमालय पार रेलमार्गको प्राविधिक सहित अन्य पक्षबारे मिहित अध्ययन गरिरहेका छन्। वाङको नेपाल भ्रमण लगत्तै परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले केरुङ काठमाडौँ रेलमार्ग चीनको एजेन्डा बनिसकेको बताउनुले पनि बेजिङको मुख्य चासोमा व्यक्त गर्छ। वाङसँगको वार्तामा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी विश्वविद्यालयलाई पहिलो प्राथमिकतामा राखे पनि वाङको भनाइले बीआरआई अन्तर्गत चीनको पहिलो प्राथमिकता रेलमार्ग रहेको बुझिएको छ। मदन भण्डारी विश्वविद्यालय सीको भ्रमणको एउटा एजेन्डा बन्नेछ, तर त्यो अहिले पाँचौं बुँदामा धकेलिएको छ। उच्च भ्रमणको एजेन्डा तय गर्ने भूमिका खेलेको नेकपा एकजना नेता भन्छन्, राष्ट्रपति सीको इच्छा अनुसार रेलमार्ग पहिलो प्राथमिकतामा परेको छ। केरुङ काठमाडौँ रेलमार्ग परियोजनालाई 3 चरणमा राखेर वर्गीकरण गरिएको छ। पूर्व सम्भाव्यता अध्ययन, विस्तृत परियोजना प्रतिवेदन DPR र निर्माण। गत वर्षको मङ्सिरमा नै रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरी चिनिया टोलीले बेजिङ र काठमाडौँलाई प्रतिवेदन बुझाइसकेको छ।
त्यसैले यसपालि सीको नेपाल भ्रमणको अवसरमा रेलमार्गको डिपिआर तयार गर्ने सम्झौता हुने स्रोतले जनाएको छ। नेपालका लागि यो ठूलो उपलब्धि हुनेछ। अन्यलमा रहेको केरुङ काठमाडौँ रेलमार्ग कार्यान्वयनको चरणमा प्रवेश गर्नुले ठूलो अर्थ राख्नेछ, नेकपाका ती नेता भन्छन्। रेलमार्ग निर्माणको चरणमा पनि चीनको ठूलो सहयोग हुने देखिएको छ। बिआरआईको दोस्रो बुँदा अर्थात् सी भ्रमणको दोस्रो एजेन्डा बनेको छ रसुवागढी काठमाडौँ र सडक मार्गको विस्तार, जसमा टोखा छहरे सुरुङ मार्ग र स्याफ्रुबेसी मैलुङ खण्डको स्तरोन्नति छन्। यो सडकमा सुरुङ मार्ग पनि बनाउन सकिने विषयमा छलफल भइरहेको छ। काठमाडौँबाट रसुवागढीसम्मको दूरी 100 किलोमिटर भन्दा कम हुने गरी काठमाडौँको उत्तरी क्षेत्र सामाखुसीबाट टोखा हुँदै नुवाकोटको छहरे त्रिशुली तीर्थावती मैलुङ रसुवागढी सडकलाई नेपालले पनि प्राथमिकतामा राखेको छ। चिनिया नाका केरुङसम्म छिटो समयमै पुग्न सकिने सडक मार्गको निर्माण सरकारको प्राथमिकतामा परेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बिहिबार बुढानीलकण्ठ नगरपालिकाको एक कार्यक्रममा चीनसँग टोखा छहरे राजमार्ग निर्माण सम्बन्धी सम्झौता हुने बताइसकेका छन्। गल्छी हुँदै त्रिशुली पुग्न 80 किमी बाटो पार गर्नुपर्छ भन्ने सभा सामाखुसी टोखा हुँदै त्रिशुली 52 किमी पुग्न सकिन्छ। टोखा भएर त्रिशुली जाँदा 28 किमीको यात्रा छोटिन्छ। सुरुमार्ग बनेपछि 52 किमीबाट घटेर 42 किमी मात्र पुग्नेछ। सुरुङले मात्रै 10 देखि 12 किमी दूरी घटाउनेछ। सामाखुसीदेखि छहरे खोलासम्म 34.2 किमी सडक खण्डलाई डबल लेनमा विस्तार गर्न लागि छ, जस अन्तर्गत टोखादेखि नुवाकोटको छहरेसम्म 4.175 किमी लामो सुरुङ मार्ग निर्माण हुनेछ। हाल काठमाडौँबाट गल्छी तेत्रावती थुन्से र्याफुबेसी केरुङसम्मको दूरी 174 किमी छ। टोखा छहरे सुरुङ मार्ग बनेपछि भने केरुङसम्मको दूरी 100 किमी भन्दा कम हुनेछ। बीआरआई अन्तर्गत अहिले छनौट भएका 7 बुँदामध्ये तेस्रो हो अरनिको राजमार्ग स्तरोन्नति। 2072 सालको भूकम्पले ध्वस्त भएको अरनिको राजमार्ग सञ्चालन गर्न नेपाललाई चीनले सहयोग गर्ने सहमति भइसकेको छ। उच्च भ्रमणमा यो राजमार्गको पुनर्संरचना र स्तरोन्नति गर्ने एजेन्डा तेस्रो नम्बरमा परेको छ। प्रदेश नम्बरको 1 को सङ्खुवासभाको किमाङथाङ स्थित नेपाल चीन सीमा नाका खोल्ने तयारी भइरहेको छ। जोगबनी किमाङथाङका जोड्ने कोशी करिडोर निर्माणाधीन छ। राष्ट्रिय गौरवका परियोजनाभित्र परेको यो राजमार्ग उत्तरी सीमा नाका खुलेपछि पूर्वको एउटा मुख्य करिडोर हुने विश्वास गरिएको छ। त्यस्तै प्रदेश नम्बर 4 र 5 को साझा नाकाको रूपमा मुस्ताङको कोराला नाका पनि खोल्ने तयारी भइरहेको छ। सुनौली बुटोल हुँदै कालीगण्डकी करिडोर भएर कोराला नाका चीनसम्म जोडिन्छ। सी भ्रमणको अवसरमा किमाङथाङका र कोराला नाका खोल्ने सम्झौता गर्ने तयारी अगाडि बढेको छ। नेकपा एमालेका तत्कालीन महासचिव तथा नेपालका लोकप्रिय नेता मदन भण्डारीको नाममा विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्ने विषयलाई राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च प्राथमिकतामा राखेका छन्। बिहारै अन्तर्गत 100वटा विश्वविद्यालय स्थापना गर्ने योजनामा मदन भण्डारी विश्वविद्यालय पनि समावेश गरिदिन र नेपालबाट चीनलाई प्रस्ताव गरिएको छ। भगवानपुरको चिलाङमा बनाउने प्रस्ताव गरिएको यो विश्वविद्यालय स्थापना गर्न चीनले सहमति जनाइसकेको बुझिएको छ। राष्ट्रपति सीको नेपाल भ्रमणको अर्को एजेन्डा हो अपर अरुण र तमोर जलविद्युत आयोजनाको निर्माण। बुढागण्डकी परियोजना विवादमा परेपछि सरकारले चीनको सीमा नजिकै 1000 मेगावाटको अपर अरुण र 762 मेगावाट क्षमताको तमोर जलाशययुक्त आयोजनालाई लगानी गर्न चीनलाई प्रस्ताव गरेको छ। 27 किलोमिटर लामो काठमाडौँको रिङ रोडको कोटेश्वर कलङ्की 10 किमी खण्ड चीन सरकारको सहयोगमा विस्तार भइसकेको छ। रिङ रोडको बाँकी खण्डमा विस्तार पनि चीनले सहयोग गर्ने गरी सम्झौताको तयारी भइरहेको बुझिएको छ।